लुम्बिनी प्रदेशमा दुध र मासु राष्ट्रिय उत्पादनभन्दा राम्रो उत्पादन हुने गरेको छ। पशुपालनतर्फ गाई र भैँसीको संख्या लुम्बिनी प्रदेशमा घट्दै गइरहेको देखिए पनि उन्नत जातका गाई तथा भैँसी पालन गर्दा त्यसबाट उत्पादित दुधले प्रदेशको माग धानेर पनि अन्य प्रदेशमा निकासी हुने गरेको तथ्याङ्कले देखाएको छ। लुम्बिनीमा अहिले एकजनाको भागमा प्रतिवर्ष 99 लिटर दुध पुग्ने गरेको छ, जबकि राष्ट्रिय तथ्याङ्कले एक वर्षमा एकजनालाई 91 लिटर दुध मात्र पुग्ने गरेको देखाएको छ। यस्तै खसी बोकाको मासु पनि लुम्बिनी प्रदेशमा राष्ट्रिय उत्पादनभन्दा धेरै उत्पादन हुने गरेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क अनुसार एक वर्षमा एकजनाले करिब 14 किलो मासु उपभोग गर्ने गरेको देखिएको छ, जबकि लुम्बिनीमा एक वर्षमा एकजनाको भागमा 15 किलोभन्दा बढी मासु पुग्ने गरेको लामो समय लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयमा बस्नुभएका पशु विज्ञ केन्द्र दाङका निमित्त प्रमुख डाक्टर हरिनारायण प्रसाद थारू बताउनुहुन्छ।
चाहिने चाहिँ 91 प्रति व्यक्ति 91 लिटर हो, तर हाम्रो लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षको डाटा अनुसार हेर्दाखेरि करिब 99 लिटर, भनौँ 100 लिटर जति पर हेड पर्न जान्छ। त्यसले गर्दाखेरि हामी सरप्लसमा देख्छौँ 9 लिटर जति। र देख्दाखेरि पनि हाम्रो दुधहरू लुम्बिनी प्रदेशका दुध उत्पादन भएको दुध चाहिँ गण्डकी प्रदेश, बागमती प्रदेशमा निर्यात भएको पनि देखिन्छ। किसानको निम्न वर्गका किसानहरूको जीविकोपार्जनको स्रोत भएको हुनाले बाख्रा पालन त्यति सङ्ख्यात्मक रूपमा घटेको देखिँदैन।
माछा र अन्डा उत्पादनमा भने लुम्बिनी प्रदेश सरकारले अझै बढी मेहनत गर्नुपर्ने अवस्था देखिएको छ। अहिले लुम्बिनी प्रदेशमा प्रति व्यक्तिको भागमा 45वटा अन्डा मात्रै पर्दछन्, जबकि राष्ट्रिय तथ्याङ्कले प्रतिवर्ष प्रति व्यक्तिलाई 48वटा अन्डा आवश्यक पर्ने देखाएको छ। अन्डा जस्तै माछामा पनि लुम्बिनी प्रदेश राष्ट्रिय तथ्याङ्कभन्दा केही कमजोर देखिएको छ। प्रतिवर्ष प्रति व्यक्ति 7.5 किलो माछा आवश्यक पर्ने भए पनि अहिले 3.5 किलो माछाको उपलब्धता भएको प्रदेश सरकारले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले पशुपालनको विकासका लागि बाख्रा प्रवर्धन, बङ्गुर प्रवर्धन जस्ता कार्यक्रम गर्दै आइरहेको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।